प्रथम लागू दो चरणको धनिए न छुडायो खिन, लाक तली लाल एडिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बात न, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित साप्ताहिक श्रीमुख वीतक श्रीमुख कुलजम स्वरूपवाणी अन्तर्गत प्रकाश हिन्दुस्तानीको प्रशिक्षण कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज मिति 2082 साल कार्तिक 15 गते, तदनुसार नोभेम्बर 2 तारिक 2025 आइतबार। आजको कार्यक्रममा सर्वप्रथम यस प्रशिक्षण कार्यक्रमका प्रशिक्षक आदरणीय आचार्य श्री शशांकजी, यसैगरी निजानन्द सम्प्रदायका धर्म प्रचारकज्यूहरू, वाणी गायक गायिकाज्यूहरू, जुम भर्चुअलको माध्यमबाट आत्मिक लाभ लिनको लागि देश विदेशबाट उपस्थित हुनुहुने सम्पूर्ण राज्यका अति लाडला प्यारा प्यारा सुन्दर साथजी, फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथजी तथा जिज्ञासु महानुभाव सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, धेरै दिनको पर्खाइ अर्थात् धेरै दिनको अन्तराल, केही दिनको अन्तराल पछाडि हामी पुनः वाणी प्रशिक्षण कार्यक्रममा जोडिएका छौँ। हामीले हाम्रो समय हप्तामा 7 दिन हुन्छ सुन्दर साथजी, दिनमा 24 घन्टा, त्यस मध्येबाट हप्तामा एक दिन समय यस कार्यक्रममा छुट्याउनेछौँ हामीले र पुनः हामी वाणीको आत्मिक लाभ लिनेछौँ प्रकाश हिन्दुस्तानीको प्रशिक्षण शिविरको माध्यमबाट। र प्रकाश हिन्दुस्तानीबाट जब हामी जागृत हुँदछौँ, हामीले आफ्नो आत्मालाई जागृततर्फ उन्मुख गराउँदछौँ, अन्य ग्रन्थहरू पनि सहज र सरल तरिकाले हामीले बुझ्न सक्दछौँ। किन सुन्दर साथजी? र हामी मायाबाट पनि माथि उठ्दछौँ, अर्थात् यस संसारमा हाम्रो दिल लागिरहेको छ, मन रमाइरहेको छ, हामी यसमा भुलिरहेका छौँ, क्षणिक भुलमा परिरहेका छौँ भने प्रकाश हिन्दुस्तानीको वाणीबाट हामीले आत्मजागृति गर्न सक्दछौँ। किन सुन्दर साथजी? किनभने प्रकाश हिन्दुस्तानीलाई, प्रकाशलाई जम्बुर ग्रन्थ पनि भनिन्छ, होइन सुन्दर साथजी? जम्बुर भनेको किला निकाल्ने हथौडीलाई सम्झछौँ हामीले। जसरी एउटा दिवालमा गाडिएर बसेको किलालाई निकाल्नको लागि हामीले जम्बुर अथवा हथौडा प्रयोग गर्दछौँ, यसै गरी मायाबाट निकाल्नको लागि धामधनीले प्रकाश ग्रन्थमा धेरै कुराहरू बताउनु भएको छ, धेरै ज्ञानहरू हामीलाई प्रदान गर्नुभएको छ। यो इलमको सागर, इलमको वाणीले हामीले आत्मजागृति गर्न सक्दछौँ। तसर्थ यस कार्यक्रमलाई नछुटाइकन हामी यो प्रशिक्षणलाई लिनेछौँ। प्रशिक्षणको बीचबीचमा हामीले अन्य कार्यक्रमहरू पनि राख्नेछौँ र अन्त्यमा त हाम्रो प्रशिक्षण शिविर अवधिभरि हामी प्रशिक्षार्थीले कति ज्ञान प्राप्त गर्यौँ, यो यसको त पक्कै पनि इक्जामिनेसन हुनेछ, परीक्षा हुनेछ सुन्दर साथी, यसमा हामी सहभागी बन्नेछौँ। प्रकाश हिन्दुस्तानी ग्रन्थको 17वां प्रकरण, मेरे साथ सुहागनी रे पिउसो क्यों न कर्यो पहचान, पहले चले पहचान बिना फेर आए सो अपनी जान। सुन्दर साथजी, सुन्दर प्रकरण। इन्द्रावतीजीको धाम दिलमा स्वयं धामधनी विराजमान भएर सुन्दर साथलाई प्रमोद गर्दै हुनुहुन्छ इन्द्रावतीजीको माध्यमबाट।
पहिला पनि हामीले चिन्न सकेनौँ, जान्न सकेनौँ। पहिला फेरा अर्थात् चौथी दिनको लीलामा स्वयं धामधनी अक्षरातीत श्यामजीको धाम दिलमा विराजमान भएर सुन्दर साथलाई जागृत गराउनु भयो। अक्षर अक्षरातीत अनि परमधाम 25 पक्षको रसपान गराउनु भयो। त्यस बेला हामीले जान्न सकेनौँ, चिन्न सकेनौँ। तर रु अल्लाह दो जामे पेरसी आखिरी परम उद्धार। सुन्दर साथजी, सुन्दरबाई कहे अक्षरातीत में, सुन्दरबाई कहे दिल को दीदो माए, ब्रज रास और धाम की पर जागनिक शुद्ध नाए। सुन्दर साथजी, यस चौपाईबाट हामीलाई के प्राप्त हुँदछ, के जानकारी हुँदछ भने चौथी दिनको लीलामा धामधनी विराजमान हुनुभयो श्यामजीको दिलमा, तर पूर्ण जागृति भयो हुन सकेन र फेरि आउनुभयो, अर्थात् दोस्रो जामा श्री इन्द्रावतीको धाम दिलमा आएर विराजमान हुनुभयो, 5 शक्ति विराजमान हुनुभयो र यो फेरि पनि आएर यो वाणी, यो इलम अवतरण भएको छ। अब फेरि पनि चिन्न सकेनौँ र चिन्न जान्न सकेनौँ भने हामीलाई एक प्रकारको पनिसमेन्ट हुनेछ भन्ने खालको भाव रहेको यो वाणी गायन सुन्नुभयो सुन्दर साथी। यसलाई मन्थन गरौँ हामीले, किनभने राज्य आएर पनि फेरि पुनः पाँचौँ दिनको लीलामा आउनुभएको छ यस जागनी ब्रह्माण्डमा। र अब हामीले चिनौँ, पहिचान गरौँ, स्वयं हाम्रो प्रियतम प्राणनाथ आउनु भएको छ र जानौँ बुझौँ भन्ने सन्देश रहेको यो प्रकरण सुन्दर प्रस्तुत गर्नुभयो सुन्दर साथी। आउनु सुन्दर साथी, अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। प्रकाश हिन्दुस्तानी ग्रन्थको प्रशिक्षण र उहाँलाई पुनः स्वागत गर्दछु र आजको क्लास प्रारम्भको लागि म विनम्र अनुरोध गर्दछु।
बोली श्री प्राणनाथ प्यारे कि सबै सुन्दर साथजीमा मेरो प्रणाम जी। पक्कै पनि आशा गर्दछु कि पहिला हजुरहरूले जुन अध्ययन गर्नुभएको थियो प्रकाश हिन्दुस्तानी, त्यो अहिले भुल्नु भएको छैन होला, किनकि काफी समय भइसक्यो, लगभग हजुरहरूको एक महिना लगभग लगभग भइ नै सकेको छ जसमा हामीले अध्ययन गर्न पाइरहेको थिएनौँ। म एउटै प्रश्न गर्दछु अहिले कि कसैलाई थाहा छ कि हामीले कति प्रकरण चाहिँ पढिसक्यौँ?
प्रणामजी, महात्माजी।
प्रणाम जी।
प्रकरण 6 चाहिँ समाप्त भएको जस्तो लाग्छ।
हजुर, प्रकरण 6 चाहिँ सकिएको छ र 7वां चाहिँ हाम्रो सुरु हुँदैछ है।
7मा
अब किन मैले यो प्रश्न गरेँ भन्दाखेरि धेरैले चाहिँ पढ्न त पढ्नुहुन्छ तर बिर्सिसक्नुहुन्छ कि हामीले कति पढेको थियौँ भनेर, होइन? त्यही भएर एउटा विद्यार्थीको एउटा जुन लक्षण हुन्छ नि कि याद गर्ने कि ए हामीले यति चाहिँ पढेको थियौँ, हो त्यतिको लागि मात्र मैले सोधेको हो। सेयर म गर्दैछु, हजुर सेयर रिक्वेस्ट एक्सेप्ट गरिदिनु होला। प्रथम लागू दो चरण को धनी ना छुड़ायो खिन, लाख तले लाल एडिया मेरे जीव के यही जीवन, इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलना वालो निरखो नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। देत बिछोहा धनी धाम के तुम क्यों ना किए यह विचार रे, होती आशा मुखी इंद्रावती सुख चाहती अखंड अपार रे। अब नयाँ प्रकरण जुन सुरु हुँदैछ प्रथम चरणमा भन्दै हुनुहुन्छ मेरी सैयले रे शाह आए थे मेरे घर। धेरै प्रकरण जुन प्रकाश हिन्दुस्तानीमा हामीहरू अध्ययन गर्दै थियौँ त्यसमा सद्गुरुको जुन महत्त्व छ त्यसको विषयमा बताइएको थियो, तर साथसाथमा यो पनि हामीले जान्नुपर्छ कि बाहरी रूपमा भले ही सद्गुरुको रूपमा धनीश्री देवचन्द्रजीलाई इन्द्रावतीजीले पहिचान गर्नुभएको थियो, तर आन्तरिक रूपमा एउटा आत्माले आफ्नो जुन सम्बन्ध छ त्यो पहिचान नगर्नुको जुन विरह छ त्यो यसमा प्रकट गरिँदैछ र त्यो प्रकरण बारम्बार यहाँ दोहोरिँदैछ र फेरि भन्दै हुनुहुन्छ मेरी सैयले रे शाह आए थे मेरे घर।
सैयलको मतलब सुन्दर साथ, हैन। हे सुन्दर साथजी, स्वयं राज्य महाराज जो शाह हुनुहुन्छ उहाँ मेरो घर आउनुभएको थियो र मैं पहचान ना कर सकी पिउ चले पुकार पुकार। तर घरमा आएर उहाँले जागृत गर्ने प्रयास गरेर त्यही पनि मैले उहाँको पहचान गर्न भने चाहिँ सकिनँ। उहाँले कति रोएर कति ज्ञान दिएर मलाई पुकार्नु भयो, तर उहाँको पुकार मैले सुन्न चाहिँ सकिनँ। त्यसैले पिउ आए न पहचाने मोहे न परिशुद्ध। उहाँ आउनुभयो, पहचान पनि दिन खोज्नुभयो, तर मलाई भने पहचान चाहिँ भएन र मोहे न परिशुद्ध। किनकि हाम्रो शुद्धि के छ त भन्दाखेरि यहाँ इन्द्रावतीजीले भन्नुहुन्छ जुन शुद्धि छ, जुन हाम्रो बुद्धि छ, हैन, एउटा मनुष्य भएर आइसकेपछि हाम्रो बुद्धि केमा लाग्नुपर्ने भन्दा राम्रो कुराहरूमा लाग्नुपर्ने हो, त्यसलाई हामी शुद्ध भन्छौँ है। तर हाम्रो चाहिँ बुद्धि कस्तो भएको छ त, कुबुद्धि भएको छ, हैन, जुन चाहिँ मोह र मायामा मात्र फस्न खोज्दैछ। त्यही भएर चाहिँ हामीलाई के नहुने रहेछ त, पहचान हुँदैन। हेर्नुहोस्, एउटा पर्दा तबसम्म छ जबसम्म हामीले त्यो पर्दालाई राखिरहेको छौँ। तर जब इच्छा हुन्छ नि हामीलाई ढोकाबाट अर्को ठाउँ जानुपर्छ भने त्यो पर्दाले हामीलाई रोकिराख्दैन। त्यसरी नै आज हाम्रो बुद्धिमा पर्दा त्यसै कारणले छ जबसम्म हामीलाई मोह र मायाको इच्छा छ। तर जब हाम्रो बुद्धिमा शुद्धि आउँछ तब पक्कै पनि हामीलाई पिउको पहचान हुन्छ नै। त्यसैले भन्नुभयो वचन कहे जो हेत के भात भात कै विध। किनकि स्वयं पिउजी आउनुभएको थियो र उहाँले वचन पनि कसरी भन्नुभएको थियो भन्दा प्रेमबाट। अब यहाँ प्रेमबाट भन्ने बित्तिकै धेरै मान्छेले चाहिँ के बुझ्नुहुन्छ भने राम्ररी भन्नुभएको थियो या केही हिसाबले। तर हेर्नुहोस्, चिल्लो चपाटो बोल्दैमा कसैले प्रेम गर्यो भन्न बुझिँदैन, हैन। तपाईँको हाम्रो आमाहरूले कति हामीलाई कराउनु भयो होला जब हामी गलत बाटोमा हिँड्दै थियौँ, भनेपछि त्यो के प्रेम होइन र? त्यसैले बाहिरको शब्दलाई यहाँ भनिरहेको छैन। यहाँ प्रेमको मतलब शब्दको भित्र लुकिएको जुन अर्थ छ कि तिमी यो मोह र मायामा नफस, तिमी परमधामको हो र तिमीलाई परमधाम जानु छ। उहाँको हरेक शब्दमा राजी जोडिएको थियो। त्यसै कारणले त्यो के भयो त, प्रेम रूपी शब्द भयो। र त्यो हेत के भात भात कै उहाँले अनेकौं प्रकारले हामीहरूलाई सम्झाउनु भएको थियो। निद ऐसी भई निगोडी, तर हाम्रो निद यस्तो प्रकारले गाढा भयो कि ये तुम देखो रे सही, तिमीहरूले सखिया यदि तिमी हेर्छौ भने हाम्रो निन्द्रा चाहिँ कस्तो अवस्थामा पुग्यो त, यति गहिरोमा पुग्यो कि हामीलाई उठाउँदाखेरि पनि हामी उठ्न सकिरहेको छैनौँ। दिन दोपहर जागते मोहे काली रेन भए, तर हामीलाई दिन दोपहर हुँदाखेरि पनि, अर्थात् स्वयं प्राणजीको समयमा पनि, अब जसरी आजको समय हेर्नु छठे दिनको लीला भइसक्यो, त्यो समयमा कस्तो थियो, धनुषी देवचन्द्रजी जुन हुनुहुन्थ्यो त्यसमा पनि उहाँ चन्द्रमा, पूर्ण चन्द्रमाको रूपमा हामीलाई प्रकाशित गर्नु, हैन। त्यो ज्ञानलाई यहाँ भनेको छ जागृत बुद्धिको ज्ञानलाई लिएर दोपहरको सुरज जागेको टाइममा जस्तै, त्यही पनि त्यो समयमा पनि मलाई चाहिँ कस्तो लागिरहेको थियो भन्दा रात्रिकालीन समय जस्तो लागेको थियो, किनकि म जागृत हुनै सकेको थिएन। आज यो अवस्था तब मात्र हुन सक्छ जब हामीलाई चाहिँ इच्छा हुँदैन है। सुन्दर साथी, यो चाहिँ विचार गर्नुपर्ने कुरा हो। कसैले हामीलाई जगाउन चाहन्छ र हामी जागृत हुन चाहँदैनौँ भने मात्र हामीलाई रात्रि हो, हैन। तर यदि तपाईँ जागृत हुन चाहनुहुन्छ र कसैले तपाईँको खुट्टा पनि तान्छ भने पनि उसले खुट्टा तान्दैमा तपाईँ मायामा फस्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले सद्गुरु जो तपाईँको घर घरमा आउनुहुन्छ, सद्गुरु जो तपाईँलाई जागृत गर्न चाहनुहुन्छ, तर किन तपाईँ पछाडि पर्नुभयो भन्दाखेरि चाहिँ तपाईँ अगाडि बढ्न नचाहनु भएको भएर है। तपाईँको मनले तपाईँलाई साथ दिएको छैन, तपाईँको बुद्धिले तपाईँलाई साथ दिएको छैन। र किन साथ दिएन भन्दाखेरि चाहिँ हामीले त्यो मन र बुद्धिलाई अहिलेसम्म यस्तो अभ्यास गरायो मायाको कि उसलाई अब त्यो माया नै मनपर्छ। तपाईँले ध्यान गर्न चाहनुहोस् त उसलाई ध्यान मन पर्दैन, उसलाई तपाईँ वाणी पढ्न भन्नुहोस् उसलाई वाणी पढ्न मन लाग्दैन, हैन। भनेपछि उसलाई रात दिन के मन लाग्छ भन्दा रात्रि, मतलब त्यो मायाको कुरा मनपर्छ। र त्यो कारणले गर्दा हाम्रो चाहिँ के भयो त, दिन दोपहरको समय मतलब जागृत बुद्धिको ज्ञान आउँदाखेरि पनि आज पनि हामी अन्धकारमा नै बसिरहेको छौँ।
घर आए ना पहचाने कहे विध विध के वचन, कान आँखा फुटिया और फुटे हृदय के नयन। यहाँ भन्नुहुन्छ घर आउनुभयो त्यही पनि हामीले पहिचान गर्न सकेनौँ। अनेकौँ वचन बारम्बार त्यही भन्नुहुन्छ कि एउटा विरहको स्थितिमा एउटा जब स्थिति आउँदछ बारम्बार एउटै कुरा दोहोऱ्याइन्छ नि। रुँदाखेरि मान्छेहरू जब नसामा एउटा पर्छ, तपाईँहरूले त्यो गाँजा पिएको मान्छेहरू कहिलेकाहीँ भेटिन्छ नि, एउटै कुरा गरेर रक्सी पिएको मान्छे एउटै कुरो गरेर बसेको बसे त्यही कुरामा मात्र ढिप्पी लगाउँछ। भनेपछि विरहको स्थिति पनि एउटा नसा हो जहाँ चाहिँ उसको एउटा हृदयमा चोट लागेको छ कि मैले पहिचान चाहिँ किन गर्न सकिनँ त, उहाँ त मेरो घरमै आउनुभएको, त्यही पनि मैले पहिचान किन गर्न सकिनँ त। हो, त्यो पीडाले उहाँलाई खाँदैछ हैन। र त्यो पीडा यहाँ भन्दै हुनुहुन्छ कि उहाँ आउनुभयो त्यही पनि मैले उहाँको वचनलाई बुझ्न सकिनँ र कान आँखा फुट्या। त्यही भएर मेरो कान र आँखा चाहिँ के थियो, हेर्दा त सत्य थियो, तर मेरो आँखा र कानले काम चाहिँ गरिरहेको रहेनछ। और फुटे हृदयको नयन, र भित्रको जुन आन्तरिक आँखा छ त्यो पनि फुटेको रहेछ। त्यसै कारणले त मैले उहाँको पहिचान गर्न सकिनँ। सजन मेरा चल गया अब रहूंगी विद किन, कि जो मेरो प्रियतम हुनुहुन्छ अब त मेरो माझमा हुनुहुन्न हैन। 1712 उहाँ ओझल हुनुभयो। अब रहूंगी विद किन, म कसरी रहौँ उहाँको बिना। अब अलिअलि यस्तो लाग्दछ कि पहिचान भइरहेको छ। बस्त गई जब हाथ थे अब रोना रात दिन। अब जब समझमा आयो, हेर्नु धेरै जसोको मान्छेको के हुन्छ भने जिउँदो मान्छेलाई कसैलाई पनि मतलब हुँदैन है। हाम्रै आमा बुवा भनौँ, हाम्रै घर परिवार भनौँ, हाम्रै सुन्दर साथ भनौँ होइन, हाम्रो गुरु भनौँ, सद्गुरु भनौँ, जिउँदो उन्जेल चाहिँ हामीलाई यस्तो लाग्छ कि छोड्दै भइहाल्नुहुन्छ नि, छँदैछन् नि होइन। तर त्यही मान्छे भोलिपल्ट कतिखेर यो संसार यदि छोड्छन् भने फेरि हामीलाई उहाँको राम्रो कुराहरू याद आउँछ। भनेपछि जिउँदा हुँदा हुँदै यदि तपाईँले त्यो अवसर पक्रिन सक्नु भएन भने, जिउँदा हुँदा हुँदै उहाँले भनेको वचनलाई अपनाउन सक्नु भएन भने सिर्फ रुन र मात्र पश्चाताप गर्नको अलावा हाम्रो पास केही रहँदैन। र त्यसरी नै यहाँ भन्नुभएको छ वस्त गए, मतलब जुन तथ्य थियो त्यो त गयो, हातबाटै नै निक्ल्यो, अब रुनुको अलावा मसँग केही पनि छैन अब। त्यसैले मैं तो तब न उठ सके प्यौँ चले बखत जिन, हैन। जब धामधनी मबाट टाढा हुँदै हुनुहुन्थ्यो तब म त उठ्न सकिनँ। क्यों खोऊं धनी अपना जो जब तब पकड़ो चरण, यदि क्यों खोऊं धनी अपना जो तब पकड़ो चरण, त्यतिखेर मैले यदि पक्रेको भए, यदि मलाई त्यतिखेर पहिचान भएको भए म किन धनीलाई छोडिराख्थेँ र, म उहाँको सँगसँगै निस्किन्थेँ। किनकि यो दुःखमा बस्न को चाहन्छ र? हामी अहिलेसम्म अड्किनुको कारण चाहिँ के त भन्दा हामीलाई यही संसारमा सुख मिलिरहेको छ, हामीलाई यही संसारमा इच्छा छ कि यही सुख छ। यदि हामीले यति मात्र बुझ्ने हो भने कि यो संसार साँच्चीकै भन्यो भने दुःखवाला हो, हामीले बुझ्न सकेको छैनौँ। हामीले पढेको छौँ, हामीले रटेको छौँ, तर हामीले बुझेको छैनौँ। आज पनि इच्छा के छ त? यही संसारिक क्षणिक जुन इच्छा छ सुखको हो, त्यो सुखको इच्छा यो दुनियाँको छ। त्यसै कारणले जब कोही आएर घरमा पनि सम्झाउनुहुन्छ हामीलाई केही मतलब हुँदैन। एकछिन सुन्दा रुन मन लाग्छ, एकछिन सुन्दाखेरि लाग्छ कि मेरो आत्मा तडपिँदैछ, तर फेरि एकछिनपछि लाग्छ कि केही पनि होइन। भनेपछि यो मायाको जुन आवरण छ यति चाँडो छोप्दछ। त्यही भएर भन्दै हुनुहुन्छ कि क्यों खो धनी अपना तो तब जो तब पकड़ो चरण, जो मैं तब ही जागती तो क्यों जाबे मेरा प्यो। यदि म त्यतिखेर जागृत भएको भए मेरो धाम धनी मसँग कसरी टाढा हुनुहुन्थ्यो र, किनकि म त सधैँ उहाँसँग हुन्थ्यो। र क्यों छोडो खसमको सँग पिउँ के मेरा ज्यो, जब मैले उहाँको पहिचानै गरिसक्थेँ भने म आफ्नो धाम धनीलाई किन छोड्थेँ र। सँगै पिउँ के मेरा ज्यो मतलब उहाँ र म त एक हो भन्ने मलाई जब पहिचान भइसक्यो भने त्यहाँ अलगावको कुनै कुरा नै आउँदैन। त्यसैले अब तरफ दसौँ दिश देखिए तो गहरे मुह के जल, र अब जब हेर्छु के छ त, अब तरफ दसौँ दिशा, दसौँ दिशामा जब हेरिन्छ हैन, दसौँ दिशा कसलाई याद छ हजुरहरू मध्येमा?
हजुर हजुर भन्नुहोस् वृन्द।
हजुर प्रणाम प्रणाम जी।
प्रणामजी। हजुर।
पूर्व पश्चिम उत्तर दक्षिण ईशान नैऋत्य वायुव्य।
एउटा
हजुर, ईशान नैऋत्य वायुव्य अग्निकोण, अग्निकोणको छुटो छुटो, पहिला अग्नि छुटो, ईशानबाट अग्नि पर्ने हजुर।
अग्नि और तल र माथि। हजुर हजुर।
अनि अब आकाश तल धरती।
र धरती है, यो मिलाएर हाम्रो 10 दिशा भनिन्छ, मतलब कहीँ पनि छुट्टेको छैन। र यहाँ यही कुरा आयो कि अब तरफ दसौँ दिश देखिए तो गहरे मोह का जल, किनकि पिउ त अब हुनुहुन्न, पिउ जबसम्म हुनुहुन्थ्यो त्यतिखेरसम्म हामीलाई के गर्नुहुन्थ्यो त, एउटा सुरक्षा घेरा गर्नुभएको थियो जहाँ हामीलाई केही पनि थाहा थिएन, त्यही पनि हामी मोहमा फसेको चाहिँ थिएनौँ। तर जब यदि साँच्चीकै सद्गुरु विलिन हुनुहुन्छ भने त्यतिखेर सुरक्षा कसले गर्ने त? त्यसैले दसौँ दिशा सधैँ जताततै अब यहाँ के देखे त, तो गहरे मोह के जल, यो मोहको जलहरू देखिँदैछ। मेर जेसी लेहेरा मिने माहे मच्छ गलागल, र यो कस्तो छ त, यो सागर, यो सागरमा यति ठुलो ठुलो लहर चल्छ कि जसमा मोह, अहंकार, काम, क्रोध, ईर्ष्या सबै कुराहरूको लहर यसरी आउँछ कि त्यहाँ ठुलो ठुलो कुराहरू पनि बस्न सक्दैन। र त्यसमा पनि कस्तो छ भन्दाखेरि माहे मत्स्य गलागल हुन्छ नि, ठुलो ठुलो मछलियादेखि लिएर घडियालहरूदेखि लिएर तपाईँलाई खानको लागि तयार छन् र हामीलाई बचाउने जो हुनुहुन्छ उहाँ चाहिँ हाम्रो माझमा हुनुहुन्न। उहाँ चाहिँ बचाउने कसले भनेर उहाँ पीडा गर्दै हुनुहुन्छ कि जल माहे भमरिया कै विध तिखेतान। र यो जुन मोहरूपी सागर छ त्यसमा जल कस्तो छ भन्दाखेरि भवरवाला, घुमाउने। हजुरहरूलाई पनि थाहा छ नदीमा नुहाउँदाखेरि सजिलो छ, तर जब त्यसको भवर आउँदछ त तपाईँ एकचोटि डुब्की लगाइसकेपछि तपाईँलाई निस्किन धेरै गाह्रो हुन्छ। भनेपछि यो मोहमायाको जुन संसार छ त्यसमा पनि एकचोटि डुब्की लगाइयो भने र त्यसमा भवर छ भने तपाईँ त्यसको तिखो तानमा चाहिँ के गर्नुहुन्छ त, फस्नुहुन्छ र त्यस्तो मान्छेलाई बचाउन धेरै नै गाह्रो हुन्छ। कहूँ सुख नहीं साइत का यो दुःख रूपी निधान, मतलब यो सुख कुनै समयमै छैन। साइत मतलब जुन हामीले साइत भनेर नेपालमा के भन्छौँ भने राम्रो समय हैन, राम्रो समय नै छैन सुखको, कुनै समय यस्तो छैन जो यो संसारमा तपाईँलाई मिल्छ कि मलाई चाहिँ सुख मिलिरहेको छ भनेर। तर यो दुःख रूपी निदान, यो संसार मोहमायाको जुन संसार छ, दुःख भने प्रतिपल छ यसमा। त्यसैले यो घोर अन्धेरी आँखा नहीं और ठोर नहीं बुद्ध मन। यो घोर अन्धेरी आँखा नहीं, यहाँ कस्तो छ भन्दा घनघोर अन्धकार छ जहाँ आँखाले केही पनि देखिँदैन। तपाईँलाई एउटा मार्गनिर्देशक यदि मिल्दैन भने अँध्यारो कोठामा तपाईँ आँखाले हेरिराखे तापनि तपाईँलाई कालो नै देखिन्छ, तपाईँको आँखा कति नै राम्रो किन नहोस्। त्यसैले यो जुन मोहरूपी सागर छ त्यो अन्धकारमय छ र तपाईँलाई एउटा रस्ता देखाउने सद्गुरु हुनुहुन्न भने, त्यही भएर भन्यो नि पहिलाको साधु सन्त हुनुहुन्छ, पहिलाको कति ऋषिमुनि हुनुहुन्छ, उहाँले कति ध्यान समाधि गर्नुभयो, त्यही पनि निराकार भन्दा पर किन जान सक्नु भएन भन्दा उहाँले यही भन्नुभयो, माथिसम्म त पुगे, कहीँ न कहीँ पुगे, तर त्यो कमरा भन्दा बाहिर चाहिँ निस्किन सक्नु भएन, किनकि आँखाले अन्धकार भन्दा बाहेक केही देख्न सकेन। र ठोर नै बुद्ध मन, र त्यो बुद्धि र मन किनकि त्यो भन्दा पर पुग्नै सक्दैन, अर्थात् निराकार भन्दा माथि पुग्नै सक्दैन, त्यही भएर ऊ यसैमा फसिरहेको छ। बिखम जल ऐसे मिने पिउ आए मुझ कारण, र यस्तै जलमा फसेको भएर जुन भीषण छ हैन, बिखम मतलब जुन विषले युक्त छ र भीषण छ, जसबाट चाहिँ निस्किन गाह्रो छ, त्यही भएर चाहिँ स्वयं को आउनुभयो त निकाल्नको लागि भन्दा पिउ। यदि सजिलो भएको भए छोडिदिनुहुन्थ्यो कि जाऊ तिमी खेलेर तिमी आऊ, तर उहाँलाई पनि थाहा थियो कि आइसकेपछि उसले मलाई भुल्नेछ हैन, मायामा नै फस्नेछ र उसलाई जगाउनु पर्नेछ। त्यही कारणले स्वयं उहाँ आएर जगाउन आउँदाखेरि पनि सुरुवातमा भन्नुभयो नि, त्यही पनि मैले पहिचान गर्न सकिनँ तपाईँलाई। माए भभुखे आँखखे खाना अमल जेहेर अति जोर। यो जुन संसार छ यहाँ के छ भन्दाखेरि माहे भभुखे आगके, आगोको जुन लप्टाहरू छन् हैन, लपटेहरू जुन निस्केर आउँछन्, त्यसको त्यो माया मतलब आन्तरिक रूपमा जल्दै जाँदछ। तपाईँलाई हेर्नुहोस्, जुन सागरको लहरे, जुन काम क्रोध लोभ मोह भन्यो या आगोको ज्वाला भन्यो, सबै कुराहरू त्यही हो जुन तपाईँको आन्तरिक स्थितिमा जल्दै जाँदछ। र खाना अमल जेहेर अति जेहेर, मतलब यो संसार पूर्णतया के छ भन्दाखेरि यो नशायुक्त छ। यहाँको सबै कुरा कस्तो छ भन्दा जेहेरवाला छ, तपाईँलाई मार्न खोज्दैछ। तपाईँ नै सोच्नुहोस्, कुनै पनि राम्रो कुरा तपाईँ यहाँ खानुहोस्, अत्यन्त अधिक रूपमा खाँदाखेरि के त्यसले तपाईँलाई सुख प्रदान गरिरहेको छ र? छैन। त्यो पनि एउटा नशा बन्दछ है। तपाईँ यदि कुनै, जस्तै हामी सोचौँ पैसा कमाउनेतर्फ लागौँ, हैन, राम्रो बन्नतर्फ लागौँ या कुनै पनि चिज अति गर्नतर्फ लागौँ, त्यो सिर्फ र सिर्फ मायाको जुन हुँदछ अन्तिममा अहङ्कारमा जोडेर जेहेरकै रूप लिँदछ। त्यसैले गर्दाखेरि पिउ पुकारे कै विध र धनी त्यही नसामा फस्न नदिनको लागि तपाईँलाई यो के गर्नुभयो त? पिउले पुकार गर्नुभयो, त्यही पनि मे उठिन अङ्ग मर, त्यही पनि मलाई यो निन्द्रा यति प्यारो लागिरहेको थियो कि म आफ्नो अङ्गलाई उठाउनको लागि के गर्न सकिरहेको थिएन, सामर्थ्य भइरहन सक्नको थिएन। तपाईँ नै सोच्नुहोस्, बिहान बिहान 3 देखि 6 बजेको बिचमा अहिले पनि धेरै नानी बाबुहरू उठ्न सक्दैनन्, होइन, ठुलो ठुलो पनि उठ्दैन, तर जुन बच्चाहरूलाई जुन निन्द्रा लाग्छ 3 र 6 को बिचमा धेरैलाई, भनेपछि उहाँलाई उठाउनको लागि कति प्रयास गर्नुपर्छ, रुन्छन् बरु, तर उठ्न चाहिँ मान्दैन। त्यसरी नै आज हाम्रो ब्रह्मात्माको हालत भएको छ कि हामीलाई ज्ञान छ कि हामीलाई पनि जानु छ। जसरी बच्चालाई स्कुल जानु थाहा छ कि स्कुल जानुपर्छ एकछिनपछि, त्यसरी नै हामीलाई पनि थाहा छ कि हामीलाई पनि परमधाम जानु छ नै, तर हामी अझै पनि रुँदैछौँ कि होइन एकछिन चाहिँ हामीलाई सुत्न देऊ, एकछिन चाहिँ मलाई यो मायाको चाखो चाहिँ चाख्न देऊ भनेर हामी अझै पनि उठ्न खोजिरहेको छैनौँ। त्यसैले पिउ मेरा मुझ वास्ते आए ऐसे में आप, और यस्तो समयमा जहाँ हामी एकदम जबरजस्ती जिद्दी भएर बस्दाखेरि पनि धाम धनी, किनकि हामीलाई प्रेम गर्नुहुन्छ, त्यही भन्नुहुन्छ पिउ मेरा मुझ वास्ते आए ऐसे में आप, मतलब तपाईँ त्यही भएर हाम्रो लागि चाहिँ यस्तो अवस्थामा पनि आउनुभयो कि कई विध जगाए मोहे मे कर ना सके मिलाप। र तपाईँले यति प्रयास गर्दाखेरि पनि, मलाई जगाउने प्रयास गर्दाखेरि पनि मैले चाहिँ के गर्न सकिनँ त, तपाईँसँग जोड्न सकिनँ है। इन्द्रावतीजी यहाँ बारम्बार यो शब्दहरू प्रयोग त्यसैले गर्दै हुनुहुन्छ किनकि यो सम्झाउनु हामीलाई आवश्यकता छ। मिलापको जुन कुरा छ यहाँ पहिचानको नै कुरा हो। एउटा आत्मा परमात्मासँग जबसम्म जोड्न सक्दैन तबसम्म उसको पहिचान भएको छैन, तबसम्म उसको मिलाप भएको छैन। र त्यसैले नै बारम्बार भनियो अब कहाँ करू कहाँ जाउँ, टुट गई मेरी आस, न मिलाप भयो न पहिचान भयो, त्यसैले म के गरौँ कहाँ जाउँ, किनकि मेरो सबै आशाहरू जुन थिए अब टुटे, किनकि सद्गुरु तपाईँ मेरो माझमा अब अहिले हुनुहुन्न प्रत्यक्ष रूपमा। र कहाँ वचन कौन बतावे, अब जुन वचन तपाईँले बताउनुहुन्थ्यो, जुन जागृत बुद्धिको ज्ञान मलाई दिनुभएको थियो, कसले भन्ने, कसले मलाई राम्ररी सम्झाउने कि तिमीलाई अगाडि यसरी बढ्नुपर्छ भनेर। र पिउ न देखो पास, किनकि पिउ तिमी अगाडि थियौ त मलाई कसैले डाँट्थ्यो, कसैले प्रेमले सम्झाउँथ्यो, तर आज तिमी मेरो माझमा छैनौ। त्यसैले यो अवसर जबसम्म छ तबसम्म हामीले के गर्न सक्नुपर्छ त, अगाडि बढ्न सक्नुपर्छ। अब अवसर भन्ने बित्तिकै यो सम्झिनुहोस् कि जबसम्म तपाईँको श्वास छ त्यो अवसर हो है। जब रात्रिमा सुत्नुहुन्छ, बिहान उठ्दाखेरि यदि तपाईँ उठिराख्नु भएको छ भने हाँस्नुहोस्, खुसी हुनुहोस् कि अझै पनि एक दिनको अवसर तपाईँलाई मिलेको छ। पहिलाको दिनमा भलै गल्ती गर्नुभएको थियो होला, तर यदि तपाईँले चाहनुहुन्छ भने कि होइन मलाई आजदेखि नै मैले फेरि नयाँ एउटा सुरुवात गर्नु छ, मलाई आजबाट नै आफ्नो जुन पहिचान छ त्यो स्वीकार गरेर अगाडि बढ्नु छ, हो त्यो अवसर तपाईँले लिन सक्नुभयो। तर यदि फेरि आज बिहान तर हिजोको कुरा सम्झेर तपाईँ रुँदै हुनुहुन्छ भने फेरि त्यो अवसर पनि तपाईँले हातबाट गमाउँदै हुनुहुन्छ।
त्यसैले इन्द्रावतीको आत्मा तपाईँसँग प्रार्थना यही गर्नुहुन्छ कि यो अवसरलाई चाहिँ तपाईँ हातमा लिनुहोस्। प्रकरण 8 पनि त्यही हिसाबले चल्दैछ कि पुकार चले मेरी पिउजी मे तो निधै में उल्झिए, कि धनीले जगाउनु त भयो, जगाउने प्रयास पनि गर्नुभयो, तर मलाई चाहिँ निदमा नै उल्झिन मन लाग्यो। अब ढुँडे मेरा जीव रे सो सजन अब कि त पाइए, तर यति राम्रो जुन सजन छ प्रियतम हुनुहुन्छ, अब ढुँडेर पनि कहाँ पाउनु, मेरो जीवले यस्तो सद्गुरु भने कहीँ पनि पाउन सक्दैन। तपाईँलाई यो विदित त छ होला माकुराको कुरो, कि माकुराले के गर्छ, जाली बुन्छ, जाली बुनेर आफ्नो घर बनाउँछ, खाना खानको लागि त्यही जालीमा बसिरहेको छ र उसको जिन्दगी त्यही जालीमा नै के हुन्छ त, अट्किरहेको हुन्छ। भनेपछि आज हामीले पनि के बनायो त, संसार रूपी जाला बनायो, त्यसमा हाम्रो सानो सानो परिवार छ हैन, खानपिन गर्छौँ, त्यही जाली र त्यही जालीमा हामी बस्छौँ। तर जबसम्म त्यो जाली हामी तोड्दैनौँ, जबसम्म हामीलाई त्यो जाली निकाल्नु इच्छा हुँदैन, तबसम्म हामी त्यो ठाउँभन्दा अर्को ठाउँ जान सक्दैनौँ। त्यसैले पहिला सुरु उल्झिनबाट चाहिँ के गर्नु पर्यो त, हामी निस्किनु पर्यो। जबसम्म उल्झिरहेको छौँ यही निदमा, हामी जागृत बुद्धिको ज्ञान लिएर पनि जागृत चाहिँ हुन सकेको छैन। त्यसैले सही रे पिउ की बातें मैं कैसे कहूँ, मोसो आए कियो मिलाप, कि हे सखिया म तिमीलाई कसरी भनौँ कि धामधनी मसँग मिल्न आउनुभयो, मोसो आए कि कियो मिलाप, स्वयं धामधनी आएर मसँग मिल्नुभयो, मेरे वास्ते माया मिने क्यों कर डारे आप, कि कसरी उहाँ आएर उहाँले म प्रति समर्पित, डार्या मतलब समर्पण गर्न, कि मेरो लागि उहाँ आउनुभयो हैन। हामीलाई त यो भनेको थियो कि हामीले चाहिँ समर्पित गर्नुपर्छ राज्यको लागि, तर जब प्रसङ्ग हेर्दै जान्छौँ राज्यले चाहिँ सखीप्रति चाहिँ समर्पित हुनुहुँदो रहेछ, श्यामाजीप्रति उहाँ समर्पित हुनुहुन्छ। मायामा आउनेदेखि लिएर सबै कार्य जागृत कसरी गर्नेदेखि लिएर सबै सुरुवातदेखि उहाँले नै गर्दै हुनुहुन्छ। आज भलै एउटा ब्रह्म सृष्टि आफूलाई अहङ्कार लिएर मैले जागनी गरेँ भनेर भन्छ होला, तर गर्ने चाहिँ को हुनुहुँदो रहेछ त? अन्तिममा सबै धामधनीले नै गर्दै हुनुहुन्छ। भनेपछि उहाँले नै मेरो लागि चाहिँ के गर्नुभयो त? समर्पित गरेर यहाँ आउनुभयो। आए वतन से पिउ अपना देखाई के चले रहा, आधा गुण जो याद आवे तो तब ही उडे अरवा। त्यो भन्दै हुनुहुन्छ कि स्वयं धामधनी वतनबाट यहाँ आउनुभयो, देखाए के चले रहा, हामीलाई के गर्नुभयो त? राह देखाएर उहाँ जानुभयो र आधा गुण जो याद आवे तो तभी उडे अरवा। र उहाँको यदि आधा गुण पनि याद आउँछ भने हाम्रो के हुन्छ त? आत्मा तब नै उहाँसँग उडेर जान्छ भन्नुभयो। अब यसको अर्थ धेरैले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ चल्यो उहाँ जानु भन्दा परमधाम जानुभयो र आत्मा उडेर जान्छ भन्दाखेरि चाहिँ हामी मर्छौँ भन्ने कुरा धेरैले गर्नुहुन्छ है। तर यहाँ बुझ्नुपर्ने के भन्दाखेरि वतन चाहिँ के हो त? हामीले बारम्बार भन्छौँ नि, वतन भनेको धाम हो र धाम चाहिँ के हो त? ब्रह्म आत्माको दिललाई चाहिँ हामी धाम भन्छौँ। किनकि मुमिन दिल अर्श कहिया भनेर बारम्बार यो चरण बताइरहेको हुन्छ। भनेपछि ब्रह्म आत्माको दिल नै के हो त? परमधाम हो। श्यामाजीको दिल नै परमधाम हो हैन। भनेपछि श्यामाजीको दिल परमधाम थियो र त्यहाँबाट चाहिँ ऊ कहाँ जानुभयो त? राह देखाएर चाहिँ अर्को तनमा जानुभयो। यहाँ परमधाम भनेको अर्को तनको कुरालाई यहाँ जनाइनेछ। आधा गुण जो याद आवे तो तभी उडे अरवा, मतलब अरवा उड्नुको मतलब के हो भन्दाखेरि चाहिँ तपाईँ यो शरीरलाई त्यागेर चाहिँ के गर्ने होइन, बरु आफू आत्मा चाहिँ परात्मसँग जोड्ने र त्यहाँसँग मिल्ने चाहिँ कुरा हो, त्यहाँको याद आउने कुरालाई चाहिँ भनेको हो, न कि यहाँबाट चाहिँ तपाईँ शरीरलाई त्यागेर तपाईँ सिधा परमधाम जाने भन्ने कुरो होइन अहिलेको। किनकि राज्यको हातमा छ कि परात्म कहिले जागृत हुन्छ। अहिले हाम्रो अहिलेको हातमा पुरुषार्थ गर्न लेखेको छ कि हामी ध्यान चेतनामा बसौँ, हामी राज्यलाई याद गरौँ र आत्मालाई जागृत गरौँ। तर हामी आएको सँगै थियौँ र पछि पनि सँगै नै जानेछौँ है। र सँगै गइसकेपछि जुन जागसी भेलेको कुरा छ, सबैजना उहाँ एकसाथ जागृत हुनेछन्।
कोही पनि अहिले भर्खरै गयो जागृत भएर या अर्को जाना गयो भन्ने कुरो वाणीले पनि भनिरहेको छैन। र आधा गुण याद आवेको मतलब राज्यको गुणहरू याद गर्नुहोस् कि उहाँले हाम्रो प्रति गर्नुभएको माया प्रेम के छ त, उहाँले के के गर्नुभयो त हामीहरूलाई। हो, यो सबै कुराहरू यदि याद हुन्छ भने तब हामी चाहिँ राज्यसँग जोड्नेछौँ र त्यतिखेर चाहिँ तब एउटा आत्मा परमात्मासँग जोड्ने एउटा अवसर प्राप्त हुनेछ। साहेब चले वतन को केहे केहे बोहतक बोल, धिक धिक पडो मेरे जीव को जिन देखा न आँखा खोल। कि साहेब जुन धनीश्री देवचन्द्रजी हुनुहुन्छ उहाँले अनेकौं कुराहरू वतनको विषयमा बताएर जानुभयो। हेर्नुहोस्, तारतमवाणी त्यतिखेर अवतरित भएको थिएन हैन, तरै पनि उहाँको जुन वचन छ, वचनको बाट उहाँले तारतम बोल्दै हुनुहुन्थ्यो। र त्यो तारतम के थियो? वतन कसरी जाने, धाम कसरी पुग्ने। र त्यतिखेर नै हजुरहरूले वितकमा पनि पढ्नुहुन्छ कि कसरी धनीश्री देवचन्द्रजीले चितवनी पनि गराउनुहुन्छ र स्वयं इन्द्रावतीजीले पनि लुकी लुकी बिहारीजनसँग लुकेर पनि सबै सुन्दर साथीहरूलाई चितवनी गराउनुहुन्छ भनेर। भनेपछि त्यतिखेरदेखि नै उहाँहरूलाई यो याद छ कि हामीले जागृत भएर नै परमधाम जान सक्दछौँ। साहेब चले वतनको केही केही बहुतक बोल, धिक धिक पडो मेरो जीवको जिन देख्या न आँखा खोल। तर यति ज्ञान दिएर, यति ज्ञान लिएर पनि मलाई धिक्कार छ कि मैले आफ्नो आँखा खोलेर भनी देख्न सकेन है। आजको परिस्थिति सबै सुन्दर साथको यस्तो नै छ। हामी सबैजना 40 लाख भन्दा धेरैको कुरा हामी गर्दछौँ। आज सबैलाई यो थाहा छ कि हामी को हौँ, कहाँबाट आयौँ र हामीलाई जानु कहाँ छ। अब त्यो प्रश्नको उत्तर पनि हामीलाई मिलिसकेको छ। तर आँखाको खोलेर हेर्ने जुन तत्त्व छ अझै पनि हामीले गर्न सकेको छैनौँ। र त्यसमा किन यो अडचन भइरहेको छ भन्दाखेरि सिर्फ र सिर्फ एउटा कारण छ र त्यो हो समर्पण। पूर्ण समर्पण अहिले पनि हामीले गर्न सकिरहेको छैनौँ हैन। धनीको वचन जुन सबै कुराहरू थियो कि के के गर्ने, हामीले त्यो गर्न सकेको छैनौँ र त्यही कारणले पर्दाको जुन अहंकारको रोकावट छ त्यो भइरहेको छ। र जब समर्पण हामी हुनेछौँ पक्कै पनि, किनकि हामी र सद्गुरुमा केही अन्तर हुने छैन, तब गएर यो आँखाले के देख्नेछ जुन तपाईँले इच्छा गर्नुभएको छ है। यदि आत्माले परमात्माको अलावा यदि इच्छा गर्छ भने पक्कै पनि त्यो आत्माको लक्षण होइन, तर आत्माले यदि परमात्माको इच्छा गरिरहेको छ भने उसको इच्छा पक्कै पनि पूर्ण हुनेछ।
मेरो बिग्रियो।
सही रे अनेक भात मोसो कही मोहे सालत हे सो बैन रे, हैन। सखिया अनेक भातबाट धाम धनीले,
म्युट छ क्या, अफ गर्नु।
हेलो, त्यो अडियोलाई चाहिँ त्यो गरिदिनु होला, म्युट गरिदिनु होला मित्रजी हजुरको चाहिँ।
हस् महात्माजी, यहाँ ह्याङ हुँदैछ, क्षमा प्रार्थी, प्रणाम।
हस्। सैरे अनेक भात मोसो कही मोहे सालत हे सो बैनर। यहाँ भन्दै हुनुहुन्छ कि हे सखिया, अनेक रूपमा चाहिँ मलाई धामधनीले सम्झाउनु भयो, त्यही पनि मोहे सालत हे सो बैनर, त्यो वचनले अहिले मलाई खान्छ, मन मनै पूर्णतया चाहिँ जलाउँछ। सोभी कहिया अझु आने के, हैन, धनीले आँखाबाट आँसु झारेर पनि मलाई सम्झाउनुहुन्थ्यो, पर मे पलक न खोले नयन रे, त्यही पनि आज मैले चाहिँ के गर्न सकिनँ त उहाँको आँखाको आँसुको जुन महत्त्व छ त्यसलाई बुझ्न सकिनँ र उहाँले भन्नुभएको कुरालाई नमानेर मैले आफ्नो आँखाको पलक खोल्न सकेन। आँखाको पलक खोल्न नसकेको मतलब जुन आँखामा पर्दा लागिरहेको छ त्यो पर्दालाई मैले उठाउन शुद्ध इच्छा गरेन र आज पनि म केमा छु त निन्द्राको अवस्थामा नै उल्झिरहेको छु। आँखा पानी भरके हात पकड किया सोर, आग परो मेरे जीवको जाको अजहु यही मरोर। आँखा जुन पानीले भरेर हात पकड किया सोर, हैन, हात पक्रेर उहाँले बुझाएर त्यही पनि मेरो जीवलाई आग पर्नुपर्छ, किनकि अझै पनि मेरो हृदयमा मरोर आएको छैन। त्यो पीडाको मरोर त हुन्छ नि एउटा, कि जब तपाईँलाई केही कुराको चस्का, त्यो कसैको वचन लाग्छ, तपाईँको हृदय एउटा एकै किसिमले कुडेर जान्छ अचानक, हैन, दुखेको स्थिति हुन्छ। हो, त्यो वचन जुन धामधनीले यति प्रेमले भन्नुभएको थियो, त्यही पनि मेरो जीवलाई के गर्नुपर्ने, आगो लगाउनु पर्ने, जसलाई त्यति प्रेमले भनेको कुरा पनि मन परिरहेको छैन, बुझिरहेको छैन। सही रे अब मैं कहाँ करूँ, मेरा हाल होसी बिदकिन, वतन बैठ सयन में क्यों कर करू रोशन। सही रे अब मैं कहाँ करूँ, अब म चाहिँ के गरौँ त सखिया, किनभने मेरो हाल त यस प्रकारको भइसकेको छ कि मैले अनेकौं प्रयास गरे, वतन वेट सयन में, हैन, जुन धामधनी हुनुहुन्छ उहाँले के गर्नुभयो भन्दा मलाई अनेकौं प्रकारले सम्झाउनु त भयो, तर वतन बेट सयन में क्यों करू कर करू रोशन, कि म यदि परमधाममा यदि जागृत पनि हुन्छ भने हामीहरू कसरी अब खुसी हुने त त्यहाँ, किनकि हाँसीको खेल त हुने रहेछ। अब त्यहाँ गएर पनि यदि हाम्रो यो चर्ती कला, हाम्रो यो जुन व्यवहार छ यदि हेर्ने हो भने त्यहाँ सिर्फ र सिर्फ के हुनेछ त, हाँसीको एउटा ठट्टाको लीला हुनेछ र त्यो मलाई सहन छैन। अब सुनो रे तुम सैया कहूँ सो बितक बात, पानी तो पिउजी ले चले अब तल्फू मछली न। के स्वयं सखिया म अब तिमीहरूलाई के सुनाऊ, यो बितक म तिमीहरूलाई भन्दैछु कि स्वयं धामधनी जो सागर हुनुहुन्थ्यो प्रेमको, उहाँ त जानुभयो, तर अब तल्फू मछली, जसरी एउटा माछा पानीको बिना तलफ छ, मतलब तडपिन्छ, त्यसरी नै आज हामीलाई तडपिनु बाहेक अब केही पनि रस्ता छैन। किनकि जुन सद्गुरुले पूर्णतया चाहिँ प्रेम लिएर आउनुभएको थियो, त्यो प्रेम हामीले उसलाई के गर्न सकेनौँ, लिन सकेनौँ। तपाईँलाई थाहा छ गङ्गा जुन छ हरिद्वारमा, हरिद्वारकै मान्छेले वर्षमा एकचोटि मात्र गङ्गामा धेरै नुहाउँछन्। बरु बाहिरको मान्छेहरू गङ्गा नदीमा गएर नुहाउन जान्छन्, हैन, बरु उनीहरू एक महिनामा, 2 महिनामा, 6 महिना भए पनि गएर नुहाइरहेको हुन्छन्। तर त्यहीँको मान्छेहरू भने चाहिँ एक वर्षमा एकचोटि मात्र गएर, त्यो पनि मैले जुन, किनकि म बसेको छु हरिद्वारतिर, उनीहरू बाल्टी लिएर जान्छ र त्यो जगले यसो पानी निकालेर यसरी हाल्छ आफ्नो शरीरमा, है। कहाँको भनेर सोद्धाखेरि चाहिँ हरिद्वारको भन्छ। त्यसरी नै जब हामी आफूलाई ब्रह्म आत्मा भन्छौँ, हामीले पनि कहीँ त्यही जगले पानी मात्र हालेर आफूलाई ब्रह्म आत्मा त भनिरहेको छैनौँ, किनकि बाहिरबाट आएर यही पानीमा, यही प्रेममा डुब्नको लागि कति चाहिरहेको छ। तर आज त्यही ब्रह्म आत्माहरू छन् जो त्यही पानीको पूर्णतया गङ्गा बहँदैछ उसको लागि, तर ऊ भने त्यहीँ बसेर पनि त्यो पानीको उपयोग गर्न सकिरहेको छैन। त्यसै कारणले भन्नुभयो, पानी तो पियो जीले चले अब तल्फू मछले न्यात, कर कर सोर जो वल्लभा फिरे जो आप वतन, चले जो मेरे देखते केहे केहे अनेक वचन। त्यसैले धामधनीले अनेकौं प्रकारको ज्ञान हामीलाई दिएर जानुभयो। फिरे जो आप वतन, र धामधनी आफ्नो वतन अर्थात् सखियोको हृदयमा जानुभयो फेरि, त चले जो मेरे देखते केहे केहे अनेक वचन, र हामीलाई हेर्दै उहाँ गएर अनेकौं वचनले सम्झाउने प्रयास त गर्नुभयो। दुल्हा मेरा चल गया मेरी वलेना जुबायो, धामधनी मेरो अगाडिबाट नै मबाट टाढा हुनुभयो, तर मेरो जुबामा भने के लागेन त, ताला लागेन। पल पल वचन पिउँ के मोहे लगे कटारी जो। र आज भने चाहिँ के लाग्छ भन्दा उहाँको जुन वचन छ यदि मैले याद गर्छु भने पल पल मलाई चाहिँ त्यही वचनले अब चाहिँ कटारीले घाउ हृदयमा जसरी गर्छ त्यसले अब चाहिँ चुभन हुन्छ। त्यतिखेर नै यदि चुभन भएको भए म त्यतिखेर नै धनीसँग जान सक्थेँ, तर आज जब उहाँ हुनुहुन्न मेरो अगाडि, त्यतिखेर चाहिँ उहाँको वचन याद गरेर अब मलाई चाहिँ कटारीले हानेको हृदयमा घाउ जस्तो मलाई लागिरहेको छ। आग पडो तिन देशडे जित पिउ कि नहीं पहचान। त्यसैले यो विरहमा अब भन्ने हुन्छ कि त्यो ठाउँमा आगो परोस् जहाँ चाहिँ धामधनीको पहचान छैन, तो भी सुध मोहेना भए जो हुई यति हान। कि यति मैले भन्दाखेरि पनि हैन, तो भी सुध मोहेना भए, यति इच्छा हुँदा हुँदै पनि मलाई शुद्ध चाहिँ अझै पनि भएको छैन। जो भई यति हान मलाई चाहिँ यति के भइरहेको छ, नोक्सान भइरहेको छ, यति पीडा भइरहेको छ, त्यही पनि मलाई के छैन त, सुधै नै छैन। काट जीव टुकुडै गरौँ माहे भरू मिरच लोन। अब यो विरहको स्थिति पहिला पनि हामीले पढेको थियौँ, त्यसरी नै अझै त्यसको विरहको अवस्था अझै बढ्दैछ र भन्दै हुनुहुन्छ काट जीव टुक्रे गरौँ। पक्कै पनि जीवलाई टुक्रा गर्न सकिँदैन, तर यहाँ जीव भनेको कसलाई जनाइयो त, शरीरलाई है। यो शरीरलाई म टुक्रा टुक्रा गरौँ, त्यसमा म के भरौँ त, मिरच र नुन भरौँ हैन। जुन खोर्सानी र नुन भरेर कस्तो पीडा हुन्छ त्यो अवस्था मैले सहनुपर्छ, किनकि धनीको पहिचान मैले गर्न सकिनँ। ये दर्द पिया इन भात का अभी मेटे कौन। अब यो जुन पियाको दर्द छ त्यो कसले मेटाउने? अब कुरा आउँदाखेरि, विरहको कुरा आउँदाखेरि चाहिँ हामीलाई पनि यस्तै विरह दिनुहोस् भनेर हामीले के गर्छौँ त, माग्दछौँ हैन। माग्नको लागि यो विरह त हामी माग्दैनौँ होला, दुःखको या मिर्च नुन हाल्ने। हामीले माग्न चाहिँ के माग्छौँ त, धनी माग्छ है। सबैले धनी माग्नुहुन्छ। सद्गुरु मिलिसकेपछि हामीले भन्छ राज्य कहिले देखाइदिनुहुन्छ भनेर सबैले भन्छ हैन। प्रेम कहिले मिल्छ, महाप्रलय कहिले आउँछ, यो सबै कुरा हामीहरू गर्छौँ। तर यो विरह कहिले आउँछ, यस्तो विरह जहाँ चाहिँ मलाई श्वास लिन पनि गाह्रो होस्, यो कसरी प्राप्त गर्ने त भनेर हामीले अहिलेसम्म कसैले पनि प्रश्न गरेको छैन होला। भनेपछि यदि हामी धनीको लागि 10 मिनट 15 मिनट आधा घन्टा 1 घन्टा पनि बस्न सक्दैनौँ भने विरह माग्नु, प्रेम माग्नु, राज्यको दर्शन माग्नु व्यर्थ हो हैन। हामी प्रतिपल प्रतिदिन यदि राज्यको वाणी अध्ययन गर्न सक्दैनौँ तर उहाँको प्रेम र फेरि उहाँको दर्शन चाहन्छौँ भने पक्कै पनि अझै पनि हामी त्यसको अधिकारी भएको छैनौँ। त्यसैले हामीले लक्ष्य त हेऱ्यौँ, हामीले उपहार पनि हेऱ्यौँ, तर जुन गर्नुपर्ने कर्तव्य छ त्यो चाहिँ गरेको छैन। त्यसै कारणले यति वर्ष हुँदाखेरि पनि हामीलाई के चाहिँ मिलेन त, यो दर्द, यो विरह चाहिँ मिलेको छैन। र आग लगी झाला उठिया जिब्रा जले रे माहे, तलफ तलफ में तलफूं पर ठंडक ना दारू क्या है। मतलब यति आगो जलेको छ विरहको, त्यसको झाला उठिरहेको छ हैन, लप्टाहरू उठिरहेका छन्। जिब्रा जले रे माहे, र मेरो जीव भित्र भित्रबाट विरहको अवस्थामा जल्दैछ, म यति तडपिँदैछु। तलफ तलफ में तलफ मतलब अत्यधिक मात्रामा म विरहको स्थितिमा राज्यलाई याद गर्दैछु। पर ठण्डक न दारू क्या है, मतलब दारूको मतलब यहाँ दबाई हैन, कि मलाई कुनै पनि दबाई र कुनै पनि ठण्डकले मलाई छोइरहेको छैन, किनकि यो आगो धेरै नै प्रज्वलित छ र यही आगोले मलाई प्रेम दिनेछ। दुल्हासो जो मैं करी ऐसी करे न दूजा कोई, कि दुल्हालाई धामधनीलाई पहिचान नगर्ने, उहाँको कुरा नमान्ने जस्तो जुन गुनाह मैले गरेको छु अरू कसैले पनि गरेको छैन। बिलख बिलख पिउजी चले पर मैं मुन्दी आँखा दोए, कि धामधनी मलाई याद दिलाउनको लागि, जगाउनको लागि यति प्रयास गर्नुभयो, उहाँले रुँदै आँखाबाट आँसु झार्दै बिलख्नुभयो, तर मैले चाहिँ के गरेँ, आँखा दुईटा नै बन्द गरेर राखेँ। उहाँले के गर्दै हुनुहुन्छ मलाई मतलब भएन। उहाँ सिर्फ र सिर्फ मेरो लागि के हुनुहुन्थ्यो त, अगाडि बढाउने एउटा कोही न कोही एउटा गुरु जस्तै हामीले मानेर राख्यौँ। तर सद्गुरुले हामीलाई जुन दुल्हाको रूप लिएर, दुल्हा जुन सद्गुरुको रूप लिएर आउनुभयो, जुन पिउजी पहिचान दिनको लागि आउनुभयो, त्यो सबै छोडेर हामीले आँखा मुद्यौँ। अब क्यों करूंगी मैं बातड़ी, सामी क्यों उठाऊंगी मोह, मेरे हात ऐसी भए खलडी उतारू सिर नो। कि म कसरी अब कुन चाहिँ कुरा गरौँ, म के भनौँ, कसरी म उठौँ, किनकि अब त मेरो अवस्था यस्तो भइसकेको छ, मलाई यस्तो लागिरहेको छ कि शिरबाट चाहिँ म के उतारू त, खलडी उतारू, केबाट भन्दा नोहोबाट, नोहो मतलब नाखुनहरू हुन्छ नि हाम्रो, नङबाट चाहिँ मैले जसरी रिसाउँदाखेरि हामी के गर्छौँ हैन, त्यो विरहको अवस्थामा आफूलाई नै पीडा दिने अवस्था जुन छ त्यो चाहिँ मलाई गर्न मन लागिरहेको छ, त्यो म गर्छु भनेर उहाँले सोच्दै हुनुहुन्छ। काटु तन तरवार सो भुक करू हड्डिया तोड, खलडी उतारो पहले उल्टी जीव काडो यो जोर। मलाई के गर्न मन छ भन्दा आफ्नो तन काट्नु मन छ, त्यो पनि केले भन्दा तलवारले है। त्यसपछि जुन हड्डीहरू छन् त्यसलाई चाहिँ केले के गर्न मन छ त चुरा चुरा गर्न मन छ। सानो सानो हुन्छ नि, अब एकचोटि ह्यामरले हान्दाखेरि कति पीडा हुन्छ, तर उहाँले भन्नुहुन्छ हड्डीको पनि चुरा गर्न मन छ कि मलाई त्यो विरहको स्थिति छ जहाँ मलाई त्यसको पनि अवस्था थाहा हुने छैन। एउटा हामीले सुनेको छौँ कि बन्दा बैरागी भनेर हुनुहुन्थ्यो हैन। बन्दा बैरागीको अवस्था चाहिँ कस्तो छ भने तपाईँको ध्यान साधना त उहाँको छँदै थियो, तर औरङ्गजेबले जब उहाँलाई पिंजडामा राखेर लग्नुहुन्छ त्यतिखेर उहाँको छोरालाई नै अगाडि के गर्नुहुन्छ त उहाँलाई मार्छन्, सानो बालक हुन्छ है बन्दा बैरागीको। त्यसपछि बिस्तारै बिस्तारै उहाँको आँखालाई जलाइन्छ, दुईटा आँखा फोडिन्छ, हातहरू काटिन्छ, खुट्टाहरू काटिन्छ। तबै पनि उहाँले के भन्नुहुन्छ भन्दा म आफ्नो धर्म छोड्न सक्दिनँ हैन। अरूले चाहिँ के भन्छ, या त तँ मरिजा हैन, हामी बरु मारिदिन्छौँ, तर या त धर्म स्वीकार गर। तर उहाँले यति भन्नुहुन्छ कि न म हात हुँ, न म खुट्टा हुँ, न म आँखा हुँ, त्यसैले मलाई केही चिन्ता छैन है। ऊ बन्दा बैरागी जो आफूलाई ब्रह्म सृष्टि भन्दैन, आफूलाई ईश्वरी सृष्टि भन्दैन, उसले आफ्नो पहिचान अरू केही पनि गराएको छैन, तर उसले यति सहन गरेर पनि आफ्नो जुन स्वाभिमान छ त्यो जागृत राख्छ। हामी जुन ब्रह्म आत्मा छौँ उनीहरूको स्वाभिमान कति हुनुपर्छ त्यो एउटा सानो यहाँ दुनियाँको जीवहरूले पनि हामीलाई धेरै ठुलो कुराहरू सिकाउँदछ। खलडी उतारो पहले उल्टी हैन, आफ्नो खाललाई चाहिँ, आफ्नो छालालाई चाहिँ कसरी यसरी शरीरबाट उल्टाएर निकालो र जीव काढो यो जोर, यसरी मेरो जीव चाहिँ के गरौँ त मेरो शरीरबाट निकालो। तलवार भाले कटारिया मोहे काट करी टुकटुक, तलवारले भालाले कटारीले चाहिँ म आफ्नो शरीरलाई टुक्रा टुक्रा गर्न चाहन्छु र मेरो अङ्ग हुए मुझे दुश्मन जीव करे मिने कुक, अर्थात् मेरो अङ्ग नै मेरो लागि अहिले के हो त दुश्मन हो, र यो जीवलाई चाहिँ म यो शरीरबाट यसरी निकाल्न चाहन्छु। धाम धनी पहचान के सीधी बात न करी सन्मुख, कबू दिल धनी का मैं न रख्या अब क्यों सहूंगी ये दुख। धाम धनी पहचान के सीधी बात न करी सन्मुख, मैले आफ्नो धाम धनी धनुषी देवचनलाई पहचान गर्न सकिनँ, सिधा उहाँसँग मैले मनले खुलेर कुरा गर्न सकिनँ, र कबु दिल धनीका मैं न रख्या, र उहाँले भनेको वचनलाई मैले मान्न सकिनँ, अब क्यों सहूंगी ये दुख हैन। म यो अब दुख सहनु अलावा मलाई अब के छ र? कसैलाई पनि दुख सहने इच्छा छैन साँच्ची भन्ने हो, तर जब धनीको कुरा मानेनौँ, धनीलाई बुझ्न सकेनौँ, उहाँले भनेको पाथमा चल्न सकेनौँ भनेपछि हामीलाई अब यो दुख सहनको अलावा अरू कुनै विकल्प पनि छैन। दर्द मिठा मेरा पिउका ये जो आग दई मुझे तब, अब जब मैले चाहिँ उहाँलाई बुझेँ, उहाँको कुराहरूलाई सम्झेँ, तब चाहिँ यहाँ के हुँदैछ त दर्द मिठा मेरा पिउका, यो जुन विरहको स्थिति आउँदैछ, यो विरहको स्थितिले पनि मलाई के दिँदैछ त अब दर्द जुन दिँदैछ त्यो पनि कस्तो छ, मिठो छ है। र यो जो आग दई मुझे तब अति सुख पाया मैं इनमें सो मैं छोड्न सकूँ। अब इन्द्रावतीजी भन्दै हुनुहुन्छ संसारको सुख पनि अहिले मेरो लागि दुःख हो, किनकि मेरो अगाडि अहिले मेरो सद्गुरु हुनुहुन्न। तर जुन विरहको स्थितिमा म अहिले छु त्यो अवस्थाको दुःख पनि मेरो लागि के हो त मिठो छ। र अब यो जुन सुख छ, जुन दर्दको विरहको, त्यो मैले जुन पाएको छु म अब यो छोड्न सक्दिनँ। अब कसैले मलाई भन्छ तिमी सुध्रिजाऊ हैन, तिमी यो धनीलाई छोड त जतिखेर रोएको छौ जतिखेर पनि उहाँलाई याद गरेर तिमीलाई शरीरको सुध छैन, कतिखेर खाने कतिखेर उठ्ने, कति तिमी ध्यानमा बसिरहेको छौ, त्यस्तो मान्छेलाई तपाईँले यो चौपाई भन्न सक्नु पर्यो कि अब मलाई संसारिक इच्छा छैन, अब मलाई यो दुःख मिठो छ जसले चाहिँ मलाई धनीको याद दिलाउँछ हैन। यता सुख तेरे सुल में, कि तपाईँको त्यो यादको जुन सुल छ, दुःख छ, त्यसमा पनि मलाई सुख छ र त्यो विलास होसी कैसे सुख हैन। यो आनन्दयुक्त विलास मतलब आनन्दमा जुन क्रीडा छ, त्यो जुन सुख छ तपाईँको विरहमा डुब्ने, पर मैं ना पहचाने प्यू को मोहे मारत है वो दुख। बस मलाई यो दुःख छ कि मैले हजुरको त्यतिखेर पहिचान चाहिँ गर्न सकिनँ, त्यही दुःखले मलाई खान्छ। र यदि हामीले पनि बारम्बार यो प्रयास गर्न सक्यौँ भने, कि यो प्रश्न गर्न सक्यौँ भने कि मलाई तपाईँको पहिचान किन हुन सकिरहेको छैन, यदि म ब्रह्म आत्मा हुँ भने मलाई पनि हजुरको पहिचान हुने अधिकार छ या छैन? यो प्रश्न हरेक एउटा ब्रह्म आत्माको हुनुपर्छ कि यदि म पनि परमधामको हुँ भने मलाई अहिलेसम्म पहिचान हुनबाट केले रोक्दैछ? र यदि यसको प्रश्नको उत्तर हजुरको दिलमा आउँछ भने त्यो प्रश्नको उत्तरलाई हजुरहरूले हल गर्न सक्नुपर्छ। र अन्तिममा तब गएर जुन चितवनीको अवस्था छ त्यसमा हजुरहरूले आफ्नो राज्य धामधनीलाई भन्नुपर्छ कि मलाई दर्शन देऊ। सब अंग मेरे टुकड़े करो, भूख करो देह जो, सोवार डारो तुम दिस पर, इत सेवा हुई कहाँ प्यो। सब अंग मेरे टुकड़े करो, भूख करो देह जो, है विरहको अवस्थामा अझै पनि म आफ्नो शरीरलाई टुक्रा गरेर आफ्नो जीवलाई चाहिँ निकालौँ, भुक भुक गर्न चाहन्छु। सो वार डारो तुम दिस पर, र त्यो कुराहरू चाहिँ कसलाई, तपाईँलाई नै म दिन चाहन्छु। यो त सेवा होई कहाँ प्यो, हैन, त्यो सेवा म गर्न चाहन्छु, तै पनि त्यो सेवा चाहिँ होइन, एक हिसाबले मैले सेवा गर्न मिलिरहेको छैन। हड्डिया जारू आग में माहे मास डारू सिर, हेर्नु आफ्नो हड्डीलाई यति भुक भुक गरेर टुक्रा गरेर त्यसलाई पनि म के गरौँ त आगोमा जलाइदिउँ। माहे मांस डारो शिर, सबै कुराहरू शिरदेखि लिएर मांसदेखि लिएर सबै म चाहिँ के गरौँ आगोमा जलाइदिउँ। यो भुली दुःख क्यों नमिटे, त्यही पनि यो जुन दुःख छ हजुरको पहिचान नगर्न पाएकोमा त्यो दुःख चाहिँ मैले अझै पनि भुल्न सकेको छैन। यो समय नआवे फेर, र यस्तो समय फेरि अवसर फेरि आउनेवाला छैन, त्यो मलाई पनि थाहा छ। जरा जरा मेरो जीवका बिरहा तेरा करत, र मेरो जुन जीव छ त्यसले धेरै धेरै थोरै थोरै चाहिँ हजुरको विरह गर्दैछ। चरने ल्यो इन्द्रावती पहले जगाए के, र इन्द्रावतीजी भन्दै हुनुहुन्छ कि हजुर चरने ल्यो इन्द्रावती, हे धामधनी चरणमा ल्याऊ कि पहले जगाए के मुझे जगाओ। यहाँ यो जुन प्रकरण छ सद्गुरुको पहिचान त छँदैछ हैन, विरहको अवस्था पनि छँदैछ, सबै कुराहरू दुल्हादेखि लिएर कसरी एउटा आत्मा विरहको अवस्थाबाट कसरी तपाईँ अगाडि बढेर प्रेमको स्थितिसम्म पुग्न सक्नुहुन्छ त्यो कुराहरू यसमा बताएको छ। जति पनि यदि ब्रह्मवाणी हामी हेर्छौँ भने त्यसमा प्रेमकै कुराहरू छ। भले यहाँ हामीलाई हेर्दाखेरि कतिलाई लाग्छ होला कि किन यसरी आफ्नो हड्डी आफ्नो छाला उतार्ने कुराहरू गरिँदैछ भनेर, तर ज्ञानी मान्छेलाई ज्ञानको कुरा मनपर्छ है। शास्त्रको ज्ञान कि के गर्दाखेरि एउटा खुट्टा उठाएर हैन चक्रहरूको विषयमा या कुनै कुराहरू गर्दा राम्रो लाग्छ। तर जुन आत्मा जुन विरहको स्थितिमा डुबेको छ, जो 6 महिनासम्म राज्यको विरहको स्थितिमा एउटा हप्साको जेलमा रहेको छ, जसले यति तडप गरेको छ कि उहाँ बाहेक उसको नजरमा अरू कोही पनि छैन, हो त्यही आत्माहरूको लागि यो ब्रह्मवाणी दिएको। नत्र भने विरहको स्थितिको वर्णन गरेर किन कसैलाई सुनाइन्छ र? एउटा आत्मा अर्को आत्मालाई सन्देश दिँदै हुनुहुन्छ, धामधनी तपाईँलाई सुझाव दिँदै हुनुहुन्छ कि यदि तिमी पनि अगाडि बढ्न चाहन्छौ भने यो स्थितिबाट चाहिँ तिमी गुज्रिनुपर्छ र गुज्रिसकिसकेपछि मात्र तिमीले के गर्छौ त, तब तिमीले चाहिँ पाउनेछौ कि यो जुन विरहको अवस्था छ त्यो पनि कति मिठो छ भनेर। त्यसैले आजको लागि हामी यति नै गर्नेछौँ। प्रकरण 8 हामी पुगेको छौँ, 205 चौपाई भएको छ र आउनेवाला आइतबारमा हामी योभन्दा अगाडि कुराहरू गर्नेछौँ। सबैलाई प्रणाम।
प्रणामजी, धेरै धेरै आभार प्रकट गर्दछु, धन्यवाद व्यक्त गर्दछु म आचार्य शशांकजीलाई। प्रकाश हिन्दुस्तानीमा विरहको विषयमा रहेको यो प्रकरण 7 पुरा भएको छ सुन्दर साथजी। र यसमा इन्द्रावतीको आत्मले अर्थात् मरुको जीवले कस्तो प्रकारको विरह गरेको छ, धनीको अन्तर्ध्यान पछाडि, अर्थात् जब अन्तर्ध्यान हुँदछ धामधनीको, त्यस पछाडि त्यस बेलामा भएको, किनभने प्रकाश हिन्दुस्तानी अनुप सहरमा गएर उत्रिँदछ सुन्दर साथजी, प्रकाश गुजराती हप्सामा उत्रिँदछ, अवतरण हुँदछ भने प्रकाश हिन्दुस्तानी अनुप सहरमा गएर हिन्दी भाषामा अवतरण हुँदछ। र त्यस बेलाको लगभग 1712 भन्दा अगाडिका प्रसङ्गहरूलाई यसमा जोड दिएको छ र हामीले पनि हामीले विरहमा डुबाउनु पर्छ भन्ने सन्देश रहेको छ, मान्यता रहेको छ साथी। यसमा अब यो प्रसङ्ग जब हामीले श्रवण गरिसक्छौँ, कसरी हामीले आफूलाई विरहमा तडपाउने, विरहमा जब हामी आफूले विरहमा गाल्दछौँ तब मात्रै हामीलाई इस्क आउँदछ। इस्क आइसकेपछि मात्रै धनीको रुबरु हुँदछ अर्थात् दिदार हुँदछ। भन्दै सम्पूर्ण सुन्दर साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।